तपाईहरुले यहाँ के देख्न सक्नुहुन्छ भने आरजे, तपाईले नाम सुन्नुभयो, आरजे भनेको के होला भन्ने तपाईलाई हिजोसम्म लाग्थ्यो, तपाईले आज सिकिसक्नुभयो कि आरजे भनेको रेडियो जकी हो भन्ने कुरा हो। प्रेजेन्टिङ गर्ने मान्छेलाई आरजे भन्दछौँ हामीले। त्यसै गरी भिडियोमा काम गर्ने मान्छेलाई के भन्छ होला? आरजे भनेको रेडियो जकी हो। भिडियोमा प्रोग्राम प्रेजेन्ट गर्ने मान्छेलाई भिडियो जकी भनिन्छ भने रेडियोमा काम गर्ने मान्छे अथवा प्रेजेन्ट गर्ने मान्छेलाई रेडियो जकी भनिन्छ। अब हामीलाई सिक्न पर्ने कुरा महत्त्वपूर्ण, most important thing is here, you have to listen here please. Okay, कार्यक्रमको अवधिभरमा उद्घोषकको महत्त्वपूर्ण भूमिका रहन्छ। यदि उद्घोषकले त्यो कार्यक्रमलाई लापरवाहीको रूपमा लियो भने अथवा त्यसलाई चाहिँ खासै चासो गरेन, त्यति कम महत्त्वको रूपमा ठान्यो भने त्यो कार्यक्रम त्यति सफलतापूर्वक चल्न सक्दैन अथवा उपलब्धिमूलक हुँदैन। उद्घोषकको टोटल कार्यक्रमलाई दिनभरिको कार्यक्रम जति छ नि, जति टाइमको छ नि, त्यो कार्यक्रमको टोटल जिम्मा भनेको त्यो आयोजकको हुँदैन। आयोजक त एउटा खालको यहाँ आयोजना गरिदिने मात्रै हो, तर उद्घोषकको काम भनेको त्यो कार्यक्रमलाई सफलतापूर्वक सहजीकरण गरिदिने जिम्मेवारी हुन्छ।
मुटु भनेकै त्यही हो सर।
एकदम हार्ट अफ the stage होइन, स्टेजको मुटु भनेको के हो त? त्यो कार्यक्रमको जिम्मेवार हुन्छ, एकदम रेस्पोन्सिबल हुनुपर्छ त्यो कार्यक्रम है। उद्घोषण गर्नु पर्यो भने उसले बोल्ने बेलामा एकदमै म कस्तो छु के छु भन्ने कुराहरू जानकारी अत्याधिक महत्त्वपूर्ण हुन्छ, लिनुपर्छ। फर्मल प्रोग्राम विशेष गरेर कार्यक्रम कति प्रकारका हुन्छ थाहा पाउनु भएको छ?
दुई।
दुई प्रकारका। एउटा औपचारिक कार्यक्रम हुन्छ।
अपाउँ पाएन,
तपाईँ कतिको सचेत हुनुहुन्छ भन्ने कुरालाई यहाँ जानकारी दिन्छ कि।
हजुर।
अनि औपचारिक कार्यक्रम है, अर्को छ अनौपचारिक कार्यक्रम।
त्यो अनौपचारिक।
औपचारिक कार्यक्रमको पूर्व निर्धारित हुन्छ, पहिले नै फिक्स गरेको हुन्छ, अब कार्यक्रममा के चल्छ, कार्यक्रममा को को अतिथि आउँछन्, को प्रमुख अतिथि हुन्छ, को विशिष्ट अतिथि हुन्छ, को चाहिँ अतिथिहरू हुन्छन्, को कहाँबाट आउँदैछ, त्यो पहिले फिक्स हुन्छ।
विशिष्ट अतिथि हुन्छ, को अतिथि हुन्छ,
एउटा स्केड्युल तयार भइसकेको हुन्छ कि कार्यक्रम कसरी चलाउने भनेको त्यो सजिलो हुन्छ, राम्रो हुन्छ। बुझ्नुभयो नि? एउटा औपचारिक कार्यक्रम, look at please, focus this side Nirmal, focus this side. एउटा औपचारिक हुन्छ, फर्मल प्रोग्राम भन्छ त्यसलाई, हो। नेक्स्ट बुझ्नुभयो नि, फर्मल प्रोग्राममा के हुँदो रहेछ, पहिले अलरेडी फिक्स, स्थान फिक्स गरेको हुन्छ, समय फिक्स गरेको हुन्छ, तिथि फिक्स गरेको हुन्छ, त्यहाँका अतिथिहरू फिक्स गरेको हुन्छ, अवधि फिक्स गरेको हुन्छ।
अवधि।
त्यो भनेको औपचारिक कार्यक्रम हो अथवा फर्मल प्रोग्राम हो। त्यो प्रोग्राम चलाउन अलिक सजिलो हुन्छ। तर अर्को कुनै प्रकारको कार्यक्रम हुन्छ हो, त्यो भनेको जतिखेर पनि हुन्छ क्या। त्यो इन्फर्मल प्रोग्राम चलाउनलाई के हुन्छ भने त्यो कुनै समयको पनि फिक्स हुँदैन, अतिथिको पनि फिक्स हुँदैन, जो आयो जस्तो कि फिक्स हुँदैन, के बारेमा बोल्ने, कसरी ल्याउने, कसरी चाहिँ लैजाने, त्यसलाई कसरी अगाडि बढ्ने भन्ने खालको प्रश्न पहिले नै अलरेडी थाहा हुँदैन, त्यस्तो खालको कार्यक्रम हुन्छ हो।
सोकेसमा विषयवस्तु पनि फिक्स हुँदैन।
अब विशेष प्रत्यक्ष र अर्को हुन्छ अप्रत्यक्ष। प्रत्यक्ष एउटा अप्रत्यक्ष। प्रत्यक्ष भनेको लाइभ स्टेज प्रोग्राम हुन्छ, लाइभ हुन्छ नि, दर्शकको हुटिङ हुन्छ, अरे once more come on everybody होइन, यस्तो चल्छ प्रत्यक्षमा क्या। म बिना कसै कसैलाई गीत आउँछ, वान्स मोर भनेर गीत आउँछ फेरि होइन। तर एउटा हुन्छ अनौपचारिक कार्यक्रम हुन्छ, अरे अप्रत्यक्ष कार्यक्रम हुन्छ। यो अप्रत्यक्ष कार्यक्रममा वान्स मोर भन्ने आउँदै आउँदैन क्या। र तपाईँका केही गल्तीहरू हुन्छन्। रेडियो कार्यक्रम भनेको अप्रत्यक्ष कार्यक्रम हो भने स्टेज कार्यक्रम भनेको के हो? प्रत्यक्ष कार्यक्रममा तपाईँको प्रत्यक्ष सम्बन्ध तपाईँको अडियन्ससँग भइरहेको हुन्छ हो, अडियन्ससँग तपाईँको प्रत्यक्ष सम्पर्क भइरहेको हुन्छ हो, तपाईँको I contact भइरहेको हुन्छ, तपाईँको दर्शकहरूसँग I contact गर्नुपर्दछ। बुझ्नुभयो नि? प्रत्येक दर्शकले मलाई नै हेरेको छ कार्यक्रम सञ्चालकले भन्ने खालको भान तपाईँले पार्न सक्नुपर्छ, इम्प्रेसन छोड्नुपर्छ तपाईँले। प्रत्यक्ष कार्यक्रममा भने तपाईँको फिडब्याक, त्यहाँबाट तपाईँले फिडब्याक पनि तुरुन्तै पाउनुहुन्छ। तपाईँले अलिकति गल्ती गर्नुभयो कार्यक्रम चलाउने बेलामा भने फल्नुजीले चाहिँ कार्यक्रममा अलिकति मिस्टेक गर्नुभयो त्यहाँनिर, ट्याक्कै तुरुन्तै आउँछ फिडब्याक पनि। तर अप्रत्यक्ष कार्यक्रम रेडियो कार्यक्रममा तपाईँलाई फिडब्याक तुरुन्तै आउँछ? आउँदैन है। एक हप्ता लाग्न सक्छ, 5 दिन लाग्न सक्छ, 10 दिन लाग्न सक्छ, महिना लाग्न सक्छ, अथवा नआउन पनि सक्छ, तर आउन सक्छ आउन चाहिँ हो। त्यही भएर ती कुराहरूलाई, त्यही भएर अब महत्त्वपूर्ण कुन रहेछ बुझ्नुभयो?
प्रत्यक्ष।
प्रत्यक्ष उद्घोषण चाहिँ महत्त्वपूर्ण रहेछ यहाँनिर, जहाँ चाहिँ तपाईँको डाइरेक्ट कनेक्सन अडियन्ससँग हुन्छ,
अप्रत्यक्ष कार्यक्रम बिग्रियो भने फरक परेन। अप्रत्यक्ष
अप्रत्यक्षमा होइन, तर पनि बिगार्नु चाहिँ हुँदैन कुनै पनि कार्यक्रम। अब त्यहाँनिर तपाईँको कस्तो प्रकार भयो, यो किसिम भनौँ न, प्रकार र किसिम भने उस्तै अंशहरू पनि किसिम किसिमका। तपाईँ त्यहाँको प्रस्तोता हो, उद्घोषकको त्यो दिनको तपाईँलाई जिम्मा दियो कार्यक्रम सञ्चालन गर्ने बेला कसरी गर्नुपर्छ थाहा छ?
भन्दै जानुहोस्।
महिला छ भने एल आकारमा उभिनुपर्छ।
यल।
महिला, ladies, if there is ladies anchor L आकारमा, र पुरुष छ भने भी सेपमा उभिनुपर्छ।
पुरुष भएमा बिहा मान्छे
भी टक्क यसै जाने, भी यसरी हुन्छ। जहिले पनि कार्यक्रम सञ्चालन गर्दाखेरि एउटा खालको फर्मल ड्रेस हुनुपर्छ, कोट प्यान्ट अथवा सुट भन्छ नि हामीले होइन, हो त्यसमा चाहिँ
स्कुलमा किन सबैलाई बिहा?
च्याट्टे टुच्चा लगायो मान्यता मानिन्छ।
हुनुपर्छ। अनि त्यसरी लेडिज छ भने लेडिजले साडी लगाएर कार्यक्रम चलाएको अत्याधिक राम्रो। हेर्नुहोस्, लेडिज भनेको एल सेपमा उभिनुपर्छ र पुरुष भनेको भी सेपमा उभिनुपर्छ। महत्त्वपूर्ण कुरा। तपाईँ यदि कार्यक्रम चलाउँदै हुनुहुन्छ भने त्यसरी भन्नुहुन्छ, बोल्नुहुन्छ, यता सर्नुहुन्छ, यसो गर्नुहुन्छ, अनि त्यो पछाडि अतिथिहरूले अगाडिका दर्शकहरूलाई देख्ने र अतिथि र दर्शकको जुन कनेक्ट हुन्छ नि, कनेक्सन हुन्छ नि, त्यो हुन पाइरहेको हुँदैन। सकेसम्म थाहा छ नि तपाईँलाई, लेफ्ट कर्नरमा हुनुपर्छ
हो, जे त्यही अवस्थामा हुन्छ सर।
अथवा राइट कर्नरमा हुनुपर्छ, बिचमा हुनु हुँदैन जहिले पनि है।
र अर्को यसको फाइदा के छ भने सर,
तपाईँ यदि कार्यक्रम सञ्चालक उद्घोषक भनेर तपाईँलाई कसैले गाउँमा बोलाएर बाबु कार्यक्रम चलाइदिन भन्छ भने तपाईँले त्यो कार्यक्रमलाई त्यसरी चलाउनु चाहिँ अबदेखि कस्तो राम्रो सिकेर आएर चाहिँ यार, पहिला त यसो जानेको थिएन, अहिले चाहिँ अलि भए पनि सिकेर रहेछ भन्ने खालको त्यो खालको मान्छेमा इम्प्रेसन होस् क्या होइन, त्यसरी चलाउनुहोस्। अनि त्यो रोस्ट्रमको थुप्रै फाइदाहरू छ हेर्नुहोस्। जब एउटा रोस्ट्रम यहाँ अगाडि हुन्छ होइन, त्यहाँ चाहिँ तपाईँले लगेका गतिविधिहरू के के छन्, तपाईँको डायरी हुनसक्छ हो, तपाईँको डायरी राख्न मद्दत पुग्छ एउटा। अर्को छ तपाईँको माइक्रोफोन राख्न मद्दत पुर्याउँछ त्यसले। अर्को छ तपाईँको मुख्य कुरा छ हेर्नुहोस्, कोही कोही मान्छेलाई सिधै गएर रोस्ट्रम छैन त्यत्तिकै बोल्नु पर्ने लाज लाग्छ क्या, डर लाग्छ क्या, कसैले मेरो यता हेरेको छ कि, मेरो कोही च्यात्या छ कि, मेरो च्यात्या छ कि, यस्तो अलिअलि त्यस्तो खालको मान्छेलाई त्यो फिलिङ्स हुन्छ क्या, अनि मान्छे डराउने प्रवृत्ति हुन्छ।
के देखिया छ कि भन्ने जुन फिलिङ हुन्छ
कतिपय मान्छे डराउँछ नि त होइन, बोल्ने बेलामा अगाडि दर्शक देख्नु त्यो हो भन्ने हुन्छ, अनि बोल्ने धौ धौ जस्तो लाग्छ नि, त्यस्तो बेलामा मान्छेले केही नभन्नु, त्यसले चाहिँ एउटा के सेभ गर्छ तपाईँको, बुझ्नुभयो भने तपाईँलाई सेभ गरेर राखेको हुन्छ, तपाईँको लाजलाई थोरै पनि लुकाउने मद्दत गरेको हुन्छ त्यसले, किनभने रोस्ट्रम अगाडि हुन्छ, यसले बोल्नुहुन्छ, अनि तपाईँको थोरै अनुहार मात्रै देखिन्छ नि त होइन, अनि तपाईँको हावभाव देखिन्छ, अनि मान्छेलाई अलिकति पनि त्यसले चाहिँ अलिक
रोस्ट्रम यतिभन्दा माथि हात मात्रै देखाउँछ, अरू देखाउँदैन
कन्फिडेन्स लेभल के बढ्यो त अब तपाईँको बढ्यो होइन, रोस्ट्रमको कारणले गर्दाखेरि। यदि त्यो थिएन भने तपाईँ रोस्ट्रमको प्रयोग त्यसरी गर्नुपर्छ।
तर यसको अर्को फाइदा कस्तो हुनसक्छ भने चाहिँ जुन रोस्ट्रमको प्रयोग गरियो भने चाहिँ कार्यक्रम उद्घोषण क्षेत्र निश्चित हुन्छ क्या, र पछाडि बस्ने अतिथिहरू हुन्छ नि उहाँलाई डिस्टर्ब हुन पुग्छ क्या।
हजुर, निश्चित हजुर त्यस्तो हुन्छ। अनि अर्को कुरा के हुन्छ सुन्नु, तपाईँ एउटा उद्घोषक हुनुहुन्छ, पकड्नु भएको छ हो, पकड्ने माइक्रोफोन छ तपाईँसँग यस्तो छ, जहिले पनि माइक्रोफोन लेफ्ट ह्यान्डले पक्र्नुपर्छ, तपाईँले यो बुझ्नु होला है, देब्रे हातले माइक्रोफोन है, देब्रे हातले सकेसम्म। हाम्रो त म्याक्सिमम् मान्छेहरूले के गरेर हुन्छ, दाहिने हातले प्रयोग गर्छ, त्यो अलिकति त्यति सान्दर्भिक होइन, त्यति राम्रो हुँदैन क्या, मानिँदैन। तर लेफ्ट ह्यान्ड साइडले त्यो पनि कसरी प्रयोग गर्नुहोस् थाहा छ? लेफ्ट ह्यान्डले चाहिँ तपाईँ माइक्रोफोन प्रयोग गर्नुहुन्छ, त्यो अन अफ गर्ने बटन हुन्छ नि, त्यो औँलामा, त्यो दाहिने औँला हुन्छ नि, यसरी पक्र्नुहोस् तपाईँले, हामीले यसरी पक्रिदिन्छौँ, कसैले अब खान्छ यार माइक्रोफोन भन्ने यसरी पक्र्छौँ, अनि स्टाइल हुन त त्यो आफ्नो स्टाइलको मान्छे आउँछ, तर फर्मल प्रोग्रामको लागि कुरा गर्दैछु मैले।
ट्याक्क त्यो औँटामा राखेर त्यो एकदम
एउटा औपचारिक कार्यक्रममा चाहिँ तपाईँ टक्क यसरी राख्नुहोस्, यहाँनिर तपाईँले कहिलेकाहीँ काट्नुपर्छ, कहिलेकाहीँ अरू अनावश्यक कुरा कहिलेकाहीँ केही सोध्नुपर्छ, त्यो बेला ट्याक्क अफ गर्नुहोस्, कुरा गर्नुहोस् है, तपाईँको कोही मान्छे सोध्नुपर्ने हुन्छ नि त, त्यो बेलामा अफ गर्नुहोस् अनि बोल्नुहोस्, अनि त्यस पछाडि बोल्नुहोस् भने ट्याक्क अन गर्नुहोस्, ट्याक्क बोल्नुहोस्, एकदम राम्रो देब्रे हातले।
अफ गर्यो एकदम
तपाईँ बोल्ने बेलामा अर्को कुरा के गर्नुहोस् थाहा छ? तपाईँले गोजीमा हात हालेर कहिल्यै पनि नबोल्नुहोस्, तपाईँ नबोल्नुहोस् हावभावको साथमा, मैले अघि पनि भनिसकेको छु,
एकदम त्यो हावभावले त एक नम्बरमा अर्थ राख्छ क्या सर।
स्टेज प्रोग्राममा त्यो हुनैपर्छ, त्यो हुनुपर्छ
एक हावभाव हुनैपर्छ, अर्थात् अगाडि जाँदा पढाउँदा होस् यता जे गर्दा नि होस्, तर हावभाव त हुनैपर्छ
एकदम। अनि अर्को ध्यान दिनुपर्ने कुरा, पर्सनालिटी कस्तो छ, तपाईँको हावभावदेखि लिएर तपाईँको गेटअप, तपाईँले कस्तो कपडा लगाउनु भएको छ, तपाईँको अनुहार कस्तो छ, तपाईँको हरेक कुराहरू कस्तो छ, त्यो चिजलाई मेन्टेन गर्नुहोस् पहिला सुरुमा।
एकदम एकदम सर।
त्यहाँ हरेक कुराले अर्थ राख्छ। कार्यक्रम सञ्चालन गर्नुहुन्छ। स्टेजमा आमन्त्रित सम्पूर्ण अतिथिगण, त्यसै गरी दर्शक दीर्घामा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु भन्ने होइन, टक्राउँदछु भन्ने हो, टक्राउँछु चाहने मात्रै होइन, टक्राइहाल्ने हो नि, टक्राउनु तर ताली बज्छ।
टोकिहाल्यो सर।
त्यो बोल्ने मान्छेको ओजस ओजिलो स्वर क्या बोल्ने बेलामा, हजुर तपाईँको माझमा आयो छु, राम्रै मान्नुभयो होला भन्ने होइन, बुझ्नुभयो नि? त्यसरी कार्यक्रम चलाउने कसैले हाँस्छन् गललै, तपाईँ हाँसिहाल्नु। अघि म बोल्ने बेला मजाले सुन्नु भएको थियो नि होइन? स्पष्ट वक्ता, स्पष्ट वक्ताको रूपमा तपाईँ बोल्नु, क्या बवाल, स्पष्ट मृदुभाषी, मृदुभाषी मान्छे हुनु पऱ्यो। जस्तै बिच बिचमा चुटकिला पनि भनिदिने, बिच बिच अडियन्स भन्ने कुरा महत्त्वपूर्ण हो। तपाईँले हावभाव पुरा के अट्र्याक्सन गर्न सक्ने खालको त्यो आकर्षक अभिनय क्षमता तपाईँमा हुनुपर्छ, अभिनय गर्न सक्ने क्षमता। हजुर आइहाल्नुहोस्, तपाईँ नआएपछि यहाँ कहाँ रमाइलो हुन्छ भनेर तपाईँले यसरी दिन सक्नुहुन्छ हो। त्यस्ता खालका कुराहरू तपाईँले दिन सक्नुहुन्छ दर्शकहरूलाई। नेक्स्ट थिङ अर्को छ, बेला बेलामा दर्शक श्रोतालाई सम्मान पनि चाहिन्छ, ताली पनि चाहिन्छ, सबै चाहिन्छ हो। उहाँलाई चाहिँ बेला बेलामा हाम्रो अतिथिहरूलाई, त्यस पछाडि त्यहाँ चाहिँ कार्यक्रममा आउने चाहिँ नि तपाईँको कलाकार होला, अरू कोही आउला, अथवा कोही आयो भने उहाँलाई मात्रै चाहिँ हामीले हजुर कस्तो मिठो गाउनुभयो, कति मिठो नाच्नुभयो, कति राम्रो ताली बजाउनु भएको छ भनेर उहाँलाई मात्रै सम्झिने होइन कि दर्शकलाई पनि बेलामा आदरणीय दर्शक महानुभावहरू तपाईँको माझमा अहिले भर्खरै आएर एउटा मिठो प्रस्तुति दिएर गइसक्नु भएको छ, भाइतिर चलाउने उहाँलाई जोरदार ताली, बुझ्नुभयो? यसरी ताली बज्छ, यसरी दिनु पऱ्यो क्या। अनि दर्शकलाई पनि आदरणीय दर्शक, वारे वाह मलाई भनिरहेको छ, मैले एकछिन सुन्नु न के भन्दैछ, हजुर अबको प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ अर्का खतरा भनेर भन्दैछ न, खतरा स्वरका धनी रामजी खान, रामजी खानको लागि ताली बज्छ यसरी, बुझ्नु?
त्यसरी नै हो।
अनौपचारिक कार्यक्रममा दिन पाइयो त।
पाइयो।
अनि मान्छेलाई जोस बढाउनु पऱ्यो क्या, आदरणीय दर्शक महानुभावहरू, श्रोता भन्ने दर्शक महानुभावहरू, दर्शक वृन्दहरू एकदमै मिठो प्रस्तुति दिएर गइसक्नु भएको छ, उहाँको लागि जोरदार ताली फेरि भन्नुहोस्, मजा आउँछ है। अनि बल्ल सुन्ने मान्छेलाई पनि मजा आउँछ, दर्शकलाई पनि के मान्छ, स्मार्ट कति राम्रो मान्छे भएर आएर चाहिँ आज हिरो नै भएर आएको छ भन्ने हुन्छ नि तपाईँले होइन? त्यस्तै आउनु पऱ्यो क्या। अट्र्याक्सन गर्न सक्नु पऱ्यो क्या तपाईँले, कसैलाई आकर्षण गर्नुहोस् क्या। तपाईँ त्यहाँ त्यो दिनको कार्यक्रम सञ्चालन गर्ने दिनभरिको आकर्षणको केन्द्रबिन्दु भनेको त्यही सञ्चालक हो। त्यो दिनभरिको कार्यक्रमलाई कस्तो बनाउने, स्तरीय बनाउने या त भनौँ न नराम्रो बनाउने, गुणस्तरहीन बनाउने होइन, कस्तो बनाउने, उनीहरूलाई चाहिँ अट्र्याक्सन कसरी गर्न सक्नुहुन्छ त्यो तपाईँले दिन सक्नुपर्छ।
अनि सर ओजस्वी स्वर।
ओजस्वी स्वर भनेको तपाईँको स्वरमा बुलन्द आवाज, हजुर तपाईँको यो स्टेजमा तताउनको लागि आइसकेको छु तपाईँकै आफ्नै मान्छे मनोज। आदरणीय दर्शक महानुभावहरू, आज हामी तपाईँको माझमा हरियाली वन नेपालको धन भन्ने शीर्षकमा वक्तित्व कला प्रतियोगिता लिएर आइसकेको छु। आजको यस श्रृङ्खलामा हजुर अबको यो पहिलो बसाइमा मैले एकजना प्रखर वक्ता पुष्कर बुढाथोकीलाई यो स्टेजमा आमन्त्रण गर्दछु। टक्क आउनुहुन्छ ओजस्वी स्वर के टक्क बोल्ने बेलामा हजुर बोलाउँदछु भन्ने यसो गर्ने होइन क्या, अभिनय क्षमता भन्ने नि मैले अभिनय गर्न सक्ने, टक्क आँखाले पनि हजुर तपाईँलाई होइन बोलाउँदैछु, टक्क यो अभिनय गर्ने क्षमता के हो। रुने बेलामा पनि यस्तो हुन्छ, आमा जिन्दगी तपाईँ बिनाको के जिन्दगी हो, सायद संसारमा आमा भइदिएको भए मैले घरि आमाको काखमा आज लुटुपुटु गरिरहेको हुन्थेँ। आमा सायद यस्तो भयो। हजुर हामीले आजको कार्यक्रममा असाध्यै रमाइलो र मनोरञ्जनात्मक बनाउनुपर्छ। आदरणीय दर्शक महानुभावहरू, टक्क यसरी हाँस्नु पर्यो, हाँस्नुहोस्, यसो गर्नुहोस्, बुझ्नुभयो नि? बुझ्नुभयो? रिसाउनु पर्यो। रिसाउने बेलामा तपाईँ रिसाउने कस्तो रिसिएर भन्ने होइन क्या, टक्क बोल्ने त्यो तपाईँको एक्सप्रेसन हुन्छ क्या, त्यो हो तपाईँको फेसियल एक्सप्रेसन भन्छ क्या, त्यो चिजलाई तपाईँले कस्तो दिनुपर्छ।
वान्स मोर भन न, वान्स।
अनि तैँले यस्तो भने होइन अस्ति र राम्रोसँग राम्रो गर भन्दैछु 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 मान्नु पर्दैन हो तपाईँको त्यो फेसियल एक्सप्रेसन हुन्छ क्या, तपाईँले त्यो दिनुपर्छ भने अभिनय क्षमता भनेको त्यो हो है।
त्यही हो सर।
सर अघिसम्म अडियन्स यस्तो क्या बनाउँदाखेरि त यस्तो सुनेको थिइनँ त सर, अलिक बवाल भयो क्या फेरि।
कस्तो
हुन्छ बवाल हुन्छ म आइहाल्छु
सायद तिमी बसेका कारणले होला।
त्यस्तो हुन्छ क्या। त्यही भएर तपाईँले त्यो स्पष्ट म बोलिसकेँ अघि भर्खर स्पष्ट रूपमा बोलेको छु, त्यही नै स्पष्ट वक्ता हो।
अनि सर यो स्पष्ट वक्ता।
र तपाईँले अभिनय क्षमता सबै कुराहरू यसरी दिन सक्नुहुन्छ है। अब संयमी र टक्क अगाडि भनिहाल्नुपर्छ क्या, बेला बेलामा कोट्याउनुपर्छ। तपाईँ यस्तो एक स्टेप पछाडि हुनुहुन्छ नि औपचारिक कार्यक्रममा टक्क टक्क झस्काइरहनुपर्छ, त बोल्ने मान्छे बोलिरहन्छ, त्यस्तो हुनुपर्छ। ल त्यो भयो।
अब चाहिँ
छुट्टिनु पर्ने हुन्छ आज।
अब छुट्टिने बेला भइसक्यो।
चार्ज छैन।
त्यसैले अब हामी तल कलम बन्द गर्न सक्छौँ।
ल ल, यही हो, यो कुरालाई तपाईँले ख्याल गर्नु होला होइन, स्टेज उद्घोषणको बारेमा। र अब आजको यो क्लास तपाईँलाई समग्रमा दिनभरिको नोखीराम सँगसँगै मेरो क्लास हामीले दियौँ होइन। विशेष गरेर मैले व्यक्तित्व, नेतृत्व र स्टेज उद्घोषणको जिम्मा लिन खोजिरहेको थिएँ, तर आज नोखीरामलाई ल्याउँदाखेरि तपाईँलाई पनि अलिकति फ्रेसनेस होला, रिफ्रेस होला भन्ने हिसाबले मैले नोखीरामलाई बोलाएको हुँ खास गरेर होइन। अनि र यो स्टेज उद्घोषणको बारेमा मैले तपाईँलाई छोटो जानकारी दिएको हुँ। खास गरेर यो पढाउँदा त दिँदा त तपाईँलाई थुप्रै टाइम लाग्न सक्छ होइन, तपाईँले मोटामोटी रूपमा तपाईँले बुझ्नु भएको छ जस्तो मलाई लाग्छ हो। हुन्छ, आजको यो पत्रकारिता, स्टेज उद्घोषण, व्यक्तित्व विकास र नेतृत्व विकासको यो चरणमा अथवा यो दिनमा आइपुग्दाखेरि सबैमा मैले उत्साहजनक प्रस्तुतिहरू राखेको अथवा उत्साह अलि भए पनि केही हिजोको दिनमा, अस्तिको दिनमा भन्दा केही फरक देखेको छु। सबैमा स्माइली फेस छ, एउटा खालको अट्र्याक्सन गर्न सक्ने एउटा खालको आँट, कन्फिडेन्स बढेको छ। That means you are being growing up.